हो। 30 वर्षसम्म मेरो आँखाबाट रगत जाने, टाउकोबाट डिप्रेसन हुने, मुखबाट रगत जाने, अनि मेरो 25 लाख रुपियाँभन्दा बढी पैसा सकियो। अनि पैसा सकिएपछि एक दिन चाहिँ मैले अब चर्च जाउँ भन्थेँ, म चर्चको विरोधी, म चर्च जान्न भनेर चर्चको मान्छे देख्दै म भाग्थेँ। मान्छे छोरीको साथीले मेरो मम्मीलाई दिदीलाई चर्च गरेर निको भयो, चर्च लगिदेऊ न भनेर भनेछन् मेरो कान्छी छोरीलाई, उषा दुलाललाई। अब परमेश्वर पाएँ, सबै मेरो रोग निको भयो, 30 वर्षको रोग निको भयो। अनि अहिलेसम्म परमेश्वरले दिनुभएको अगमबाणी अन्य भाषा परमेश्वरले पुरा गर्दै ल्याउनु भएछ। पुरा त बिहान राति प्रार्थना गर्दा गर्दा फेरि हरिप्रसाद काफ्ले मेरो बुढो नि परमेश्वरले मलाई नयाँ आत्मा दिनुभयो, परमेश्वरलाई धन्यवाद। अनि कान्छो छोरो प्रकाश काफ्ले पनि परमेश्वरले दिनुभयो, परमेश्वरलाई धन्यवाद। नयाँ आत्मा 3 जना दिनुभएछ। अब अरूलाई पनि अब परमेश्वरले बाहिर ल्याइराख्नु भएछ। अनि प्रार्थना गर्दा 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 अहिले 4 वर्ष पुरा पुगेर 5 वर्ष लागेपछि प्रभु येशूले त्यो 7.5 आना जग्गा गयो भने मुद्दा जित्नुभयो। परमेश्वरलाई धन्यवाद। भावना काफ्ले हो। अब मेरो थाईको घर स्वर्गमा छ, अनि उता दोलखा भिरकोटनी हो, यता भक्तपुरमा नि। अब परमेश्वरले दिनुभएको छोराछोरीलाई परमेश्वरलाई धन्यवाद। अनि मेरो गवाई पहिला सुरुमा पशुपतिमा बसेर पण्डित काम गरेको पैसा 25 लाख रुपियाँ पैसा सिद्धियो। 30 वर्षसम्म मेरो आँखाबाट रगत जाने, टाउकोबाट डिप्रेसन हुने, मुखबाट रगत जाने, अनि मेरो 25 लाख रुपियाँभन्दा बढी पैसा सकियो। अनि पैसा सकिएपछि एक दिन चाहिँ मैले अब चर्च जाउँ भन्थेँ, म चर्चको विरोधी, म चर्च जान्न भनेर चर्चको मान्छे देख्दै म भाग्थेँ। अनि एक दिन चाहिँ अब कान्छी छोरीले पुष्पलाल कलेज पढ्दाखेरि मेरो छोरीको अब साथीहरूले, मेरो मम्मीले त अब हातमा मेटासिट लिएर खाना ठिक पार्नु भएछ, हामीले खोसेर राख्यौँ भनेर छोरीले भनिन्। अनि मैले मेटासिट लिएर बसिरहेको थिएँ, उपचार गर्ने पैसा नभएर चाहिँ मेटासिट लिएर अब खाएर म मर्न पाएँ, मेरा छोराछोरीले त सुख पाउँथे, मलाई उपचार गर्ने पैसा त मेरा छोराछोरीलाई त हुन्थ्यो भनेर अनि मैले चाहिँ मेटासिट लिएर ठिक्क पर्थेँ, बिर्को खोल्न छोरीहरूले खोसेर राख्नुभयो। अनि त्यहाँबाट अब मेटासिट खाएर मर्ने होइन, अब चर्चै गएर मर भनेर अनि त्यहाँबाट पुष्पलाल कलेज पढ्दाखेरि चाहिँ अनि कान्छी छोरीले रोइछिन्। अनि रोएपछि
कति वर्ष अगाडिको आमा?
हजुर, अहिले 13 वर्ष भयो परमेश्वर पाएको, योभन्दा अगाडिको कुरो।
कति वर्ष अगाडि?
अनि त्यहाँबाट कान्छी छोरीको साथीले मेरो मम्मीलाई दिदीलाई चर्च गरेर निको भयो, चर्च लगिदेऊ न भनेर भनेछन् मेरो कान्छी छोरीलाई, उषा दुलाललाई। अनि त्यो भइसकेपछि अनि बुबा तपाईँले पुरै काम गरम कोठाभरि खानेकुरा राखेर म खुसी छुइनँ, मरे पनि बाँचे नि, अब मम्मीलाई आँखा हाल्नलाई पैसा कहाँबाट ल्याउने, मम्मीलाई चर्च लगिदिनु भनेर छोरी रोएपछि अनि शुक्रबारको दिन त्यो भयो। अनि शनिबारको दिन बिहान खै 7 बजेको थियो कि 8 बजेको थियो, अनि मलाई बोकेर ज्ञानेश्वरको चर्चको ढोकामा लगेर बाहिर राखिदिएर बुढो कहाँ हिँड्नुभयो थाहा भएन। अनि तीका मान्छेले बोकेर लगेर अनि फेरि भित्र लगेर अब उनीहरूले चाहिँ अब प्रार्थना भण्डारण अब प्रार्थना गर्दैछन्। अनि गरिदिँदा मलाई दिनभरि साह्रो गर्यो। अनि साह्रो गरेपछि अनि त्यहाँबाट उनीहरूले मोबाइलमा खिचेर राखेको रहेछ, 14 जना लागिरहेछु भनेर। अब तँलाई खानालाई 2 महिना मात्रै बाँकी छ, 2 महिना पुगेपछि तँलाई खान्छु अनि तेरो परिवारलाई खान्छु भनेर छौडा बोलो रे। अनि 10-12वटा गाई भैँसी खाएँ भनेर बोलो रे, 10-12वटा गाई भैँसी पनि मरेका हुन्। अनि त्यहाँबाट पछि दिनभरि साह्रो गरेर बेलुकादेखि म सियो उन्न सक्ने भएँ। चर्चमा लगेर ढोकामा मेरो बुढोले बाहिर अब राखिदिएर हिँड्नुभएको। अनि तीका ज्ञान चर्चबाटै उनीहरूले अब प्रार्थना अब के के गरे, दिनभरि साह्रो गर्यो। अनि बेलुका 14 जना लगाइछु म खान्छु भनेर बोलो रे भूतात्मा। अनि यहाँ वरिपरि बाइबलको अक्षर हेर त तैँले खान सक्छस् भनेर। अनि म नसक्ने रहेछु भनेर रुँदै रुँदै मेरो जिउबाट भूतात्मा भाग्यो रे। बेलुकादेखि म सियो उन्न सक्ने भएँ, अहिलेसम्म आँखा देखेको छु। परमेश्वरलाई नि धन्यवाद दिन्छु म, प्रार्थना गरिदिने व्यक्तिलाई पनि धन्यवाद दिन्छु म। अनि मैले पाएको गवाई यही हो। अनि त्यहाँबाट अनि यति मैले पाइसकेपछि अनि पछि फेरि अब परमेश्वर पाएँ, सबै मेरो रोग निको भयो, 30 वर्षको रोग निको भयो। त्यति गर्दा पनि मलाई विश्वास चाहिँ छैन, गरेँ मैले त्यही दिन गर्छु भने गरेँ। अनि त्यहाँबाट विश्वास छैन, यो बच्चाले खेल्ने कागज त हो नि भनेर त्यो बाइबलका वचन त म त यो बाइबल यो बच्चाले खेल्ने कागज हो, यो बच्चाले पढ्ने भन्थे। अनि सङ्गति हिँड्दा हिँड्दा एक दिन त भजन सङ्ग्रह 91को वचनले मलाई ढुङ ढुक ढुक छोएपछि।
ओहो लु भजन सङ्ग्रह 91 को वचनमा यस्तो शक्ति रहेछ, बाइबलमा ठुलो शक्ति रहेछ भन्ने मलाई विश्वास भयो। त्यहाँबाट अनि मलाई घर गएँ, 60 र 4 धुरीको मान्छेले धेरै विरोध गरे। अनि बेलुका 2 बजे राति रोमी 5 को शान्ति आनन्दीको वचन पढ भनेर परमेश्वरले दिनुभयो। परमेश्वरलाई धन्यवाद दिन्छु। त्यहाँबाट अनि मलाई त्यो भजन सङ्ग्रह 91 को वचन पनि दिनुभयो। अनि यशैया 41 को वचन 10 देखि मलाई 22 पदसम्म त्यो वचन पनि दिनुभयो। लुका 10 को 19 दिनुभयो। अनि मलाई अहिले जीवन गवाई, अब आफ्नो जीवन गवाई सुनाउने त्यो वरदानी परमेश्वरले दिनुभएछ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि अहिलेसम्म परमेश्वरले दिनुभएको अगमबाणी, अन्य भाषा परमेश्वरले पुरा गर्दै ल्याउनु भएछ, पुरा गरिसक्नु भएछ, पुरा गर्दै पनि ल्याउनु भएछ। परमेश्वरलाई धन्यवाद दिन्छु।
आमेन।
अनि मलाई बाइबल पढ्ने छोराछोरी दिनुहोस् भनेर मैले परमेश्वरसँग मागेँ।
धन्यवाद।
बाइबल पढ्न म जानिनँ, बाइबल पढ्ने छोराछोरी दिनुहोस् भने ठुली छोरी दिनुभयो। परमेश्वरलाई धन्यवाद। त्यहाँबाट अब यो गैरी खेत राखेको छ, अब कुरेत काम गरेर हिँड्दा हिँड्दा अब यो गैरी खेत राखेको छ, भोलि गैरी खेत गइहाल्छ। अब मेरो बुढालाई परमेश्वर तपाईँले ल्याउनुहोस्, बरु चर्चलाई हामीले भेटिदियो भने आशिष पाउँछौँ, त्यो गैरी खेत किरिया खर्च राखेर काम छैन। अब मेरो बुढो दिनुहोस् भनेर मैले 36 घन्टा बिहान राति प्रार्थना गर्दा गर्दा फेरि हरिप्रसाद काफ्ले मेरो बुढो नि परमेश्वरले मलाई नयाँ आत्मा दिनुभयो। परमेश्वरलाई धन्यवाद। अनि कान्छो छोरो प्रकाश काफ्ले पनि परमेश्वरले दिनुभयो, परमेश्वरलाई धन्यवाद। नयाँ आत्मा 3 जना दिनुभएछ। अब अरूलाई पनि अब परमेश्वरले बाहिर ल्याइराख्नु भएछ, परमेश्वरलाई धन्यवाद। अब मेरो यति हो प्रार्थनाको विषय। म चाहिँ भजन सङ्ग्रह 1 को वचन जस्तै जरा गाडिएको विश्वासी हुन सकौँ, नयाँ आत्मा परमेश्वरले दिनुहोस्, परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्न सकौँ, यति समय दिनुभयो। अनि ठुली छोरी आएर वरण गरेपछि 7.5 आना जग्गाको मुद्दा आयो। अनि मुद्दा आएपछि छोरा बुहारीले भने मेरो बहिनीलाई आमाले चर्च लिएर गयो अनि 7.5 आना जग्गाको मुद्दा पो आयो, लु चर्च गरेर राम्रो भयो, फापो अब तिमीहरूलाई परमेश्वरले ठुलो काम गरे भने छोरा बुहारीले। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि प्रार्थना गर्दा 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 अहिले 4 वर्ष पुरा पुगेर 5 वर्ष लागेपछि प्रभु येशूले त्यो 7.5 आना जग्गाको पनि मुद्दा जित्नुभयो। परमेश्वरलाई पनि धन्यवाद। प्रार्थना गरिदिने छोराछोरीलाई पनि धेरै धेरै धन्यवाद। मैले यति नै म बिदा भएँ।
हस्, जय मसीह, जय मसीह।
जय मसीह।
Thanks for watching.